आगामी निर्वाचनमा झापा क्षेत्र नम्बर 5 को प्रतिस्पर्धालाई लिएर व्यापक चासो। एमाले अध्यक्ष ओलीको विरासत भत्काउने रासोपाका वरिष्ठ नेता शाहको रणनीति। हिमाली क्षेत्रमा हिमपातका कारण चुनाव नहुने अवस्था आएमा वैकल्पिक व्यवस्था गरिने निर्वाचन आयोगको भनाई। चुनावी गतिविधिमा बालबालिकाको प्रयोग नगर्न सरोकारवालाको आग्रह। आगामी निर्वाचनका लागि नेकपा माओवादीको प्रतिबद्धता पत्र सार्वजनिक। एमसीसी सम्झौता खारेज गर्नुपर्ने विषय पनि चुनावी एजेन्डा। रूस र युक्रेनबीच युद्ध अन्त्यका लागि पुनः वार्ता गर्ने तयारी। र आहारा र पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको 25औं संस्करण अर्को साताबाट पोखरामा सुरु हुँदै 12 टोलीको सहभागिता रहने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आगामी प्रतिनिधि सभा निर्वाचनमा 165वटा क्षेत्रमा चुनाव हुँदैछ। अघिल्ला निर्वाचनभन्दा फरक परिवेशमा हुन लागेको निर्वाचनमा परम्परागत र नयाँ भनिएका दलहरूबीच तीव्र प्रतिस्पर्धा हुने ठानिएको छ। यसै क्रममा झापा क्षेत्र नम्बर 5 को चुनावी नतिजालाई लिएर सबैभन्दा बढी चासोका साथ हेरिएको देखिएको छ। एमाले अध्यक्ष केपी ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहबीचको प्रतिस्पर्धाका कारण सो क्षेत्रलाई आगामी निर्वाचनको मुख्य थलो मानिएको छ। प्रस्तुत छ झापा 5 को चुनावी प्रतिस्पर्धाबारे तयार पारिएको सामग्री।
सातौं पटक संसद छिर्ने प्रयास गरिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीकै निर्वाचन क्षेत्रमा गएर बालेन शाहले चुनावी चुनौती दिएपछि राष्ट्रिय राजनीति नै तरङ्गित भएको छ। काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर भावी प्रधानमन्त्रीको महत्वाकांक्षी सपना देखेका बालेनले चुनावी सफलता पाउन सहज होला त? अहिले यही प्रश्नले सबैलाई तानिरहेको छ। झापा 5 त्यही क्षेत्र हो ओलीले एउटा बाहेक सबै चुनाव अत्याधिक मतसहित जित्दै आएका छन्। तर यसपटक भने उनै ओली रक्षात्मक अवस्थामा पुगेको विश्लेषण गर्न थालिएको छ। एमाले नेताहरू सामाजिक सञ्जालको प्रचार र मनोनयनका क्रममा देखिएको भिडको अर्थ नरहने बताइरहेका छन्। एमाले नेता दीपक कार्की मनोनयनका दिनमा देखिएको भिडले चुनावको वास्तविक अवस्थालाई प्रतिबिम्बित नगर्ने बताउँछन्। उनी भन्छन्,
हामी अफेन्सिभ नै छौँ। हामी चाहिँ चुनाव प्रचारको अभियानमा 70% जनमत मान्छेको माया र समर्थन हामीसँगै छ। अहिले केही जेनेरेसनको एउटा हल्लाहरू सुरु सुरुमा जुन खालको थियो नोमिनेसनको बेलासम्म, त्यो अहिले चेन्ज भएर उनीहरूप्रति क्या हो के पो गरिहाल्लान् कि भन्ने खालको परिस्थिति पनि अहिले घटेको छ।
झापाको पश्चिमी क्षेत्रका रूपमा रहेको 5 नम्बर क्षेत्रका जनताको मनोविज्ञान ओलीले 48 सालदेखि बुझ्दै आएका छन्। पार्टीको पुरानो संगठन भए पनि नागरिकमा बढेको असन्तुष्टि र परिवर्तनप्रतिको चाहनाले यसपालिको चुनाव ओलीका लागि सहज नभएको विश्लेषणहरू गरिन थालिएको छ। अर्कोतर्फ कार्यकाल बाँकी रहँदै काठमाडौँवासीलाई धोका दिएर जिम्मेवारी त्यागेको आरोप लागेका बालेनलाई त्यहाँको ग्रामीण क्षेत्रमा देखिएको रासपाको कमजोर संगठनका कारण सहजै जित हासिल गर्ने आधार भइ नसकेको कतिपयको भनाइ छ। पुरानो राजनैतिक शैलीप्रति जनतामा देखेको उदासीनतालाई आफ्नो पक्षमा पार्ने रणनीति बनाएका बालेनका लागि नयाँ पुस्ताको समर्थन र सहरी युवाको आकर्षणले उत्साहित बनाएको छ। सामाजिक सञ्जालको प्रचारको फाइदा उठाएर 2079 सालमा काठमाडौँ महानगरपालिकाको चुनाव जिते जस्तै झापामा पनि त्यस्तै आश्चर्यजनक नतिजा निकाल्न सक्ने निचोडका साथ बालेन झापा पुगेको देखिन्छ। बालेन स्वयंले भने ओलीलाई हराउने अन्तिम उद्देश्य बाहेक आफ्ना चुनावी एजेन्डा अहिलेसम्म त्यहाँका नागरिकलाई सुनाइसकेका छैनन्। यस्तो अवस्थामा चुनावी ब्याटल ग्राउन्ड ठानिएको त्यो क्षेत्रका मतदाताको धारणा भने मिश्रित सुनिएको छ।
मेरो नाम मोतीराज बस्नेत। कोही अब हेर्नका लागि पनि अब बालेन बालेन भन्दा यहाँ देशमा चाहिँ हावा एउटा मचाइएको छ। त्यो हेर्नकै लागि पनि कोही कोही साथीभाइ अब बुढाबुढी अब केटाकेटी गए पनि होला नि, त्यसमा कुनै कुरा तपाईँले भनेको कुरा पनि सही हो। तर त्यसरी चाहिँ पुरै हाम्रा साथीहरू चाहिँ पुरै त्यहाँ गएर लागेका चाहिँ मेरो उसमा जानकारीमा छैन।
मेरो नाम दुर्गा फुयाल हो। सबै हर घरमा के छ भने कि 30-35 वर्ष यिनीहरूले बिताए केही गर्न सकेनन्। अब बुढापाकालाई चाहिँ फालेर अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा चाहिँ चुनाव हाल्ने र बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउने यहाँको छ माहौल।
मेरो त राजकुमार ताजपुरिया हो, नभए मालदाई भन्छ। चुनाव त यस्तो हो दाजु, के गर्नु हो, घन्टीमै ठोक्ने। मेरो एकदम सब घन्टीमा छ अहिले।
यसपालि चाहिँ घन्टीमै दिने हो, अनि 5 वर्षपछि फेरि आउँछ, फेरि अर्कोलाई दिनुपर्छ।
15 स्वतन्त्र सहित 24 उम्मेद्वार मैदानमा भए पनि ओली र बालेनकै कारण कंग्रेस सहितका अन्य दलहरूका उम्मेद्वार भने छायामा परेको देखिन्छन्। राष्ट्रिय स्तरमा दुई उम्मेद्वारको चर्चा भइरहे पनि अन्य उम्मेद्वारले भने आफ्ना एजेन्डा लिएर मतदाताको घर दैलोमा भोट माग्ने क्रमलाई भने तीव्रता दिएका छन्। त्यही सिलसिलामा भेटिएका नेपाली कम्युनिस्ट पार्टी नेकपाका युवा उम्मेद्वार रञ्जित तामाङ भन्छन्,
हामी एउटा अतिवादलाई घृणा गर्दै गर्दा फेरि अर्को अतिवाद स्वीकार गर्न सक्दैनौँ। राजनीति अहंकार, प्रतिशोध, बदलाभावको हिसाबले राजनीति हुन सक्दैन, त्यसले विनाश निम्त्याउँछ। र अहिले जसरी बालेनजी यो ठाउँमा चुनाव लड्न आइराख्नु भएको छ, उहाँ यो ठाउँमा चुनाव लड्नको लागि आउनुपर्ने कुरा कुनै कोणबाट पनि देखिँदैन थियो।
महिला उम्मेद्वार अघि सारेको नेपाली कंग्रेसले पनि बाहिरी चर्चालाई व्यवस्था गर्दै चुनावी अभियानलाई तीव्र बनाएको छ। कंग्रेस उम्मेद्वार मन्दरा चिमरिया दुई प्रतिस्पर्धी इगोमा इन्गेज भइरहँदा बिहानैदेखि साँझसम्म घर घर पुगेर मतदाताको मन जित्ने प्रयासमा देखिन्छन्। कंग्रेसका स्थानीय नेता खेम सिटौला बाहिर भनिए जस्तो कंग्रेसको जनमत प्रभावित नभएको दावी गर्छन्। सिटौला भन्छन्,
तर अहिले बालेन शाह जसरी आउनुभएको छ उहाँले चाहिँ हाम्रो चाहिँ के लाग्छ भने पहिला काठमाडौँलाई बनाएर अनि चाहिँ बाहिरतिर आएको भए उत्तम हुन्थ्यो। यो चाहिँ अहिले यो राजनीति भन्दा पनि यो चाहिँ अलिकति इगोले काम गरेको हो कि भन्ने, बालेनले यहाँ नआएर काठमाडौँमै लड्नु पर्थ्यो भन्ने पनि यहाँ त्यस्तो पनि सुनिँदैछ।
कुल 1,63,379 मतदाता मध्ये झण्डै 10,000 नयाँ मतदाता थपिएका छन्। दमक र गौरीगञ्ज नगरपालिका अनि कमल र गौरीगञ्ज गाउँपालिका रहेको यस क्षेत्रमा गौरादहको एउटा वडा र गौरीगञ्जका 4वटा वडा भने क्षेत्र नम्बर 4 मा पर्छन्। यसअघि गठबन्धनमा लड्दै आएका दलहरू यसपटक एक्ला एक्लै चुनावी मैदानमा छन्। पुराना दलको असन्तुष्ट मतलाई रासोपामा जानबाट रोक्ने गरी हर्क साम्पाङको श्रम संस्कृति पार्टीले भोट तान्ने सम्भावना पनि उत्तिकै छ। गत चुनावमा रासोपाका उम्मेद्वारले 18,205 मत पाएको यो क्षेत्रमा ओलीले 52,319 मत पाएका थिए। सामाजिक सञ्जालमा प्रचार आक्रामक बनाएको रासोपाले त्यहाँ जित्न झण्डै तेब्बर मत थप्नुपर्ने देखिन्छ। 2079 सालको स्थानीय निर्वाचनमा त्यहाँका 29वटा वडामध्ये नेकपा एमाले एक्लै 18वटा वडा अध्यक्ष जितेको छ। कंग्रेसले 6, तत्कालीन माओवादीले 2 र राप्रपा, एकीकृत समाजवादी र स्वतन्त्र बागी उम्मेद्वारले एक एक स्थान जितेका थिए। स्थानीय पत्रकार गोपाल झापाली सबै दलले आफ्नो भोट सुरक्षित गर्ने अभियानमा लागेका कारण बाहिर चर्चा गरिए जस्तो चुनावी परिणाम अहिले नै आकलन गर्न नसकिने ठान्छन्। उनी भन्छन्,
यही क्षेत्रबाट नेपाली काङ्ग्रेसका सांसद पनि निर्वाचित भएको क्षेत्र हो। त्यही भएर यहाँ नेपाली काङ्ग्रेसलाई पनि कम आँकिहाल्न मिल्दैन। यहाँ राप्रपाको पनि राम्रो उपस्थिति भएको क्षेत्र हो। त्यसले गर्दाखेरि यहाँ पहिलोचोटि टेस्ट हुन लागेको, यसभन्दा अगाडि पनि रासोपाले यहाँबाट उम्मेद्वार त उठाएको हो, तर पनि खास गरी अहिले जुन राष्ट्रिय बहसको रूपमा चाहिँ राष्ट्रिय शक्ति नै हुने गरी प्रधानमन्त्री नै बन्ने गरीको जुन भनेर आइरहँदाखेरि चाहिँ अब यहाँको टेस्ट, नागरिकको टेस्ट कतातर्फ ढल्किने हो, त्यो चाहिँ अहिले निर्चुल गरेर भन्न अप्ठ्यारो स्थिति छ।
विशेष अवस्थामा हुन लागेको चुनावमा दुईवटा भाष्य जबरजस्त रूपमा अघि सारिएको छ। ओलीलाई जेनजी आन्दोलनका क्रममा भएको मानवीय क्षतिमा जिम्मेवार मानिएको छ भने बालेनलाई आन्दोलनका क्रममा सिंहदरबार जलाउन उक्साएको आरोप लागेको छ। यिनै दुई तर्कलाई एक अर्काले चुनावी एजेन्डा बनाएको देखिन्छ। त्यति मात्र होइन, जेनजी आन्दोलनलाई बाहिरिया शक्तिको प्रभावका रूपमा हेर्ने मनोविज्ञान झापा 5 मा पनि देखिएको छ। कतिपय राजनीतिक घटनाक्रममा विदेशीको संलग्नता देख्ने वामपन्थी दृष्टिकोण त्यहाँका मतदातामा नभएको पनि होइन, किनभने वामपन्थीको प्रभावयुक्त क्षेत्रमा नेता विशेषले बनाएको भाष्यले उनीहरूलाई समेत उद्वेलित गराउँदै आएको छ। यस्तो अवस्थामा झापा 5 को नतिजा आकलन त्यति सहज देखिँदैन। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने, काठमाडौँ।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगले वर्षा र हिमपात भएमा हिमाली क्षेत्रमा चुनाव गराउनका लागि वैकल्पिक व्यवस्था गरिने बताएको छ। हिमाली क्षेत्रमा चुनाव हुन नसक्ने भन्दै कतिपय दलका नेताहरूले फागुन 21 गतेका लागि निर्धारित निर्वाचनप्रति आशंका गरिरहेका बेला आयोगले ती क्षेत्रको हकमा वैकल्पिक व्यवस्था गरिने बताएको हो। आज आयोजित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले भन्नुभयो,
हिमाली जिल्लामा अस्थायी मतदान केन्द्रको कुरा गर्नुभएको छ। यो विषय हामी जल तथा मौसम विज्ञान विभागसँग नियमित सम्पर्कमा छौँ। उहाँहरूलाई त्यसको मौसमको फोरकास्ट गरेर त्यसको डेटा उपलब्ध गराइदिन पनि भनेका छौँ। आयोगको बुझाइ चाहिँ त्यो बेला हेभी स्नोफल भएन भने नर्मल्ली नागरिकहरू अहिले तल झर्नु भएको छ भने पनि त्यति बेलासम्म आफ्नो घर ठेगानाको ठाउँमा पुगिसक्नुहुन्छ भन्ने बुझाइ आयोगको रहेको छ। हिमपात भयो भने के गर्ने भन्ने विषय सोचिरहने हिसाबले चाहिँ के छ भनेर हामी मौसमप्रति चनाखो भएका छौँ। कुनै प्राकृतिक विपत्ति आएको अवस्थामा त्यसलाई वैकल्पिक विकल्पहरू पनि सोचिनेछ।
यसैबीच आयोगले निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्र छापिसकिएको जनाएको छ। त्यस्तै प्रत्यक्षतर्फ 25 जिल्लाका लागि मतपत्र तयार भइसकेको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो।
मतपत्र छपाईको काम चाहिँ हामीले समानुपातिक तर्फको 2,08,30,000 मतपत्र चाहिने नै त्यति हो। त्यति मतपत्र सबै छापिसक्यौं। गएको हप्तादेखि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरेर आजका मितिसम्म 25 जिल्लाको 30 लाख मतपत्र चाहिँ प्रत्यक्षतर्फ पनि छापेर सम्पन्न भइसक्यो। अब बाँकी हामी करिब 2 करोड मध्ये 30 लाख छापेर भ्यौं, 1 करोड 70 लाख छाप्ने हो।
यस्तै सुदूरपश्चिमका 46वटा मतदान स्थललाई हिमपात हुन सक्ने क्षेत्रको सूचीमा राखिएको छ। बाजुराका 22, डडेलधुरामा 19 र बझाङमा 5वटा मतदान स्थललाई हिमपात हुन सक्ने जोखिमको सूचीमा राखिएको स्थानीय प्रशासनलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्।
यसैबीच शिक्षाका लागि राष्ट्रिय अभियानले निर्वाचनका गतिविधिमा बालबालिकाको प्रयोग नगर्न सरोकारवालालाई अपील गरेको छ। अभियानका अध्यक्ष लवराज ओलीले विज्ञप्ति जारी गर्दै 18 वर्षभन्दा मुनिका बालबालिका कुनै पनि बहानामा निर्वाचन वा राजनैतिक गतिविधिमा संलग्न नगराउन सम्बन्धित सबै पक्षलाई गम्भीर र जिम्मेवार हुन आग्रह गर्नुभएको छ। प्रत्यक्ष रूपमा जुलुस, सभा, र्याली, आन्दोलन, प्रचार प्रसारमा सहभागी नगराउन अपील गरिएको छ। अप्रत्यक्ष वा प्रतीकात्मक रूपमा झण्डा, नारा, फोटो, भिडियो सन्देश लगायत डिजिटल माध्यममा पनि बालबालिकाको प्रयोग नगर्न भनिएको छ। बालबालिकालाई दलीय, राजनैतिक, हिंसात्मक वा निर्वाचन सम्बन्धी गतिविधिमा संलग्न गराउनु कानुनी रूपमा पूर्णतः निषेध गरिएको विज्ञप्तिमा उल्लेख छ। बालबालिकालाई निर्वाचन गतिविधिमा प्रयोग गर्दा उनीहरूको शिक्षा, सुरक्षा, मानसिक स्वास्थ्य तथा समग्र विकासमा गम्भीर नकारात्मक प्रभाव पर्ने अभियानको बुझाइ छ।
राष्ट्रपति रामचन्द्र पौडेल आज जापानको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्षगाँठका अवसरमा जापान सरकारको निमन्त्रणामा उहाँ नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै जापान जान लाग्नु भएको हो। आज राति 11:30 बजे उहाँ जापानका लागि प्रस्थान गर्ने राष्ट्रपति कार्यालयले जनाएको छ। भोलि उहाँले नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सवको विशेष समारोहमा सहभागिता जनाउनुहुनेछ। पर्सि राजधानी टोकियो स्थित इम्पेरियल प्यालेसमा जापानका सम्राट नारुहितोसँग राजकीय शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको परराष्ट्र सचिव अमृत राईले जानकारी दिनुभयो। सोही दिन राष्ट्रपति पौडेल र जापानका प्रधानमन्त्री ताकाइची सानाए बीच पनि भेटवार्ता हुने तालिका छ। यस्तै भ्रमणका क्रममा जापानका विदेश राज्य मन्त्री होरिई इवाओले पनि राष्ट्रपति पौडेलसँग शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। भ्रमण सम्पन्न गरी राष्ट्रपति पौडेल आगामी बुधबार स्वदेश फर्किने कार्यतालिका छ।
पहिलो पटक निर्वाचनमा प्रतिस्पर्धा गर्न लागेको नेकपा माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था गर्नुपर्ने एजेन्डासहित चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी सो पार्टीका महासचिव नेत्रविक्रम चन्दले प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको हो। महासचिव चन्दले संविधानमा पुनर्लेखन गर्दै शासकीय स्वरूपमा समेत परिवर्तन गर्नुपर्ने बताउनुभयो।
संविधानको पुनर्लेखन गरिनेछ। संविधानमा सबै वर्ग, जाति, क्षेत्र, लिङ्गका अधिकारहरूलाई सुनिश्चित गरिनेछ र त्यसपछि मात्रै अनि शासकीय स्वरूपको कुरा आउँछ। हामीले के भनेका छौँ, नेपालको कार्यकारी प्रमुख राष्ट्रपति प्रणालीमा जानुपर्छ भन्ने हामीले यहाँ प्रस्ताव गरेका छौँ। त्यो राष्ट्रपति प्रणालीमा जाँदा संविधानको नयाँ व्यवस्था र राज्यको नयाँ पुनर्संरचना सहित जाँदाखेरि शासकीय स्वरूप राष्ट्रपति र त्यसको निर्वाचन चाहिँ प्रत्यक्ष जनताद्वारा हुने व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो दोस्रो कुरा छ।
नवयुवा पुस्ताको विद्रोहपछि मुलुकमा नितान्त फरक र नयाँ परिस्थितिमा प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेकाले आफूहरू सहभागी हुन लागेको सो पार्टीको भनाइ छ। महासचिव चन्दले प्रतिनिधि सभा पुनः समानुपातिक प्रणालीबाट चयन गर्नुपर्ने पक्षमा आफूहरू रहेको बताउनुभयो। संसदबाट सरकार बनाउने व्यवस्था अन्त्य गर्नुपर्ने उहाँले बताउनुभयो।
प्रतिनिधि सभा कस्तो हुनुपर्छ भन्दाखेरि प्रतिनिधि सभा पूर्ण समानुपातिक हुनुपर्छ। त्यसमा वर्गको प्रतिनिधित्व, जातिको प्रतिनिधित्व, लिङ्गको, समुदायको, विभिन्न क्षेत्रको प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ र त्यो प्रतिनिधित्व सम्पूर्ण समानुपातिक हुनुपर्छ। जनताबाट निर्वाचित प्रत्यक्ष निर्वाचनद्वारा आउने हुनुपर्छ र त्यो प्रतिनिधि सभाले राज्यका नियम कानुन, अन्तर्राष्ट्रिय मामिला आदि इत्यादिमा मुख्य भूमिका पुरा गर्नुपर्छ। संसदबाट सरकार निर्माण गर्ने अहिलेसम्मको परम्परागत प्रक्रियालाई अन्त्य गर्नुपर्छ।
नेकपा माओवादीले सुशासन, स्थिर सरकार र संसद, जनपक्षीय नीति नियम र कानूनको अपेक्षासहित चुनावमा भाग लिन लागेको बताएको छ। सो पार्टीले अमेरिकी सहायताको एमसीसी सम्झौता खारेजका लागि सङ्घर्ष गर्ने विषय पनि 20 मुद्दे प्रतिबद्धता पत्रमा उल्लेख गरेको छ। सो पार्टीले राष्ट्रिय स्वाधीनतामाथि हस्तक्षेप गर्ने गरी एमसीसी सम्झौता भएको आरोप लगाउँदै आएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि उपसभापति डोलप्रसाद अर्यालको संयोजकत्वमा 51 सदस्यीय संघीय निर्वाचन सम्पादन समिति गठन गरेको छ। निर्वाचनलाई लक्षित गतिविधि सञ्चालन गर्न केन्द्रीय समितिको निर्णय अनुसार समिति गठन गरिएको महामन्त्री कविन्द्र बुर्लाकोटीले बताउनुभयो। सो समितिको सदस्य सचिवमा शंकर श्रेष्ठलाई राखिएको छ। यस्तै पार्टीले प्रदेशगत आधारमा प्रदेश समन्वय सचिव तोक्नुका साथै केन्द्रीय रूपमा आन्तरिक समन्वय उपसमिति, प्रशासनिक समन्वय उपसमिति र संचार समन्वय उपसमिति पनि गठन गरेको छ।
नेपाल सरकारले इरानको भ्रमण नगर्न आग्रह गरेको छ। त्यहाँ विकसित पछिल्ला घटनाक्रमलाई लक्षित गर्दै सरकारले अवस्था सामान्य नहुँदासम्मका लागि यात्रा नगर्न भनेको हो। हाल इरानमा बसोबास गरिरहेका वा कार्यरत नेपाली नागरिकलाई सम्भव भएसम्म यथाशीघ्र देश छाड्न अनुरोध गरिएको छ। यस्तै आपतकालीन अवस्था आउन सक्ने भन्दै आफ्नो राहदानी, परिचय पत्र लगायतका आवश्यक पत्र तयार अवस्थामा राख्न समेत परराष्ट्र मन्त्रालयले आग्रह गरेको छ। आवश्यक समन्वय तथा थप जानकारीका लागि काठमाडौँ स्थित मन्त्रालय र कतारको दोहा स्थित नेपाली दूतावाससँग सम्पर्क गर्न भनिएको छ।
संयुक्त अरब इमिरेट्स युएईले 267 जना नेपाली कैदीलाई आम माफी दिएको छ। अबुधाबी स्थित नेपाली दूतावासको आग्रह अनुसार युएई सरकारले माफी दिने निर्णय गरेको हो। युएईले 54औं राष्ट्रिय दिवसको अवसरमा युएई सरकारले प्रदान गरेको आम माफीलाई नेपाल युएई बीच द्विपक्षीय सम्बन्धमा मित्रता, सद्भाव र मानवीय सहयोगको उदाहरणका रूपमा लिइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। आम माफी पाएका नेपाली नागरिकका विरूद्ध अन्य कुनै कानूनी मुद्दा वा प्रतिबन्ध बाँकी नरहेको खण्डमा त्यहाँको कानून अनुसार आवश्यक प्रक्रिया पूरा गरेपछि स्वदेश फर्किन सक्ने व्यवस्था रहेको मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। युएई सहितका अन्य केही खाडी मुलुकले समेत प्रत्येक वर्ष नेपाल सहितका विभिन्न देशका नागरिकलाई अपराधको कसुर अनुसार आम माफी दिँदै आएका छन्।
चुनावी अभियानका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहसँगै अछाम पुगेका बेला अचानक बेहोस भएका पत्रकार दिनेश सिटौलाको निधन भएको छ। काठमाडौँको ग्रान्डी अस्पतालले उपचारका क्रममा सिटौलाको निधन भएको जनाएको हो। गत शुक्रबार मंगलसेन नगरपालिका 4 बाँगा पाटनमा अचानक अचेत भएका सिटौलालाई सुरुमा जिल्ला अस्पताल पुर्याइएको थियो। त्यहाँ उपचार सम्भव नहुने भएपछि नेपाली सेनाको हेलिकप्टरमा काठमाडौँको ग्रान्डी अस्पताल ल्याइएको थियो। उपचारमा संलग्न एक चिकित्सकका अनुसार सिटौलालाई ब्रेन हेमरेज पुष्टि भएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भारत सरकारले नेपाललाई आर्थिक वर्ष 2026-27 का लागि 12 अर्ब 80 करोड़ नेपाली रूपैयाँ बराबरको अनुदान दिने भएको छ। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले संसदमा प्रस्तुत गरेको वार्षिक बजेटमा नेपाललाई दिने अनुदान रकमबारे उल्लेख गरिएको छ। छिमेकी मुलुक मध्ये भारतले सबैभन्दा बढी भुटानलाई अनुदान दिने बजेटमा उल्लेख छ। भुटानलाई भारतले 2288 करोड़ भारतीय रूपैयाँ अनुदान उपलब्ध गराउने जनाएको छ। यो रकम यस आर्थिक वर्षको भन्दा बढी हो। भारतको आगामी बजेटमा मल्दिप्सलाई 550 करोड़, म्यानमारलाई 300 करोड़, श्रीलंकालाई 400 करोड़, अफगानिस्तानलाई 150 करोड़, बंगलादेशलाई 60 करोड़ भारतीय रूपैयाँ अनुदान उपलब्ध गराउने उल्लेख छ।
रोजगार अनुमति प्रणाली इपिएस कोटालाई लिएर नेपालमा भइरहेको विरोध प्रदर्शनका बीच दक्षिण कोरियाले नेपालका लागि भनी कोटा परिवर्तन गर्न नसकिने प्रश्न पारेको छ। कोरियाको रोजगार तथा श्रम मन्त्रालय र कोरियाका लागि नेपाली श्रम सहचार्य मैया कणेल सहितको टोलीसँग भएको छलफलमा कोरियाले 17 इपिएस सदस्य राष्ट्रका लागि समान नियम भएकाले मागकर्ताको माग अनुसार प्रणाली परिवर्तन हुन नसक्ने कोरियन पक्षले स्पष्ट पारेको हो। श्रम सहचारी कणेलका अनुसार कोरियन पक्षले रोस्टरको अवधि थप्ने विषय विशेष परिस्थिति बाहेक परिवर्तन नहुने जानकारी दिएको हो। कोरियन पक्षले अन्य 16 राष्ट्रको तुलनामा नेपालको सबैभन्दा बढी माग भइरहेको विषयमा अन्य राष्ट्रले असन्तुष्टि जनाइरहेको समेत नेपाल पक्षलाई स्मरण गराएको छ।
पछिल्लो केही सातादेखि बजारमा खाना पकाउने एलपी ग्यासको अभाव रहेको नेपाल एलपी ग्यास उद्योग संघले जनाएको छ। भारतका केही ग्यास रिफाइनरी उद्योगमा मर्मत कार्य चलिरहेकाले त्यहाँबाट सहज रूपमा ग्यास आपूर्ति हुन नसकेपछि बजारमा ग्यास अभाव भएको संघले जनाएको छ। एलपी ग्यास उद्योग संघका अध्यक्ष दिवान चन्दले ग्यास नभएपछि उपभोक्तालाई दिन नसकेको बताउनुभयो। भारतका केही रिफाइनरीमा मर्मत कार्य चल्नु, जाडो मौसमका कारण खपत वृद्धि हुनु र ढुवानी व्यवस्थापनमा देखिएको समस्याका कारण बजारमा ग्यास अभाव देखिएको चन्दको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुस र युक्रेनबीच लामो समयदेखि जारी युद्ध अन्त्यका लागि पुनः वार्ता गर्ने तयारी भएको छ। अमेरिकाको समेत सहभागितामा युएको आबुधाबीमा यही फेब्रुअरी 4 र 5 मा वार्ता हुन लागेको हो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सामाजिक सञ्जालमा लेख्दै वार्ताबारे जानकारी दिनुभएको हो। आफूहरू गम्भीर रूपमा वार्ताका लागि तयार भएको र सम्मानजनक रूपमा युद्ध रोक्न सहमति हुनुपर्ने जेलेन्स्कीको भनाइ छ। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले आफूले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग संवाद गरेको र युक्रेनमाथि आक्रमण रोक्न सहमति जनाएको बताउनु भएको थियो। यद्यपि युक्रेनले भने मस्कोले आक्रमण रोकेमा मात्र आफ्नो तर्फबाट आक्रमण नगर्ने प्रतिक्रिया दिएको समाचारमा जनाइएको छ। ट्रम्पसँग भएको प्रतिबद्धता अनुरूप दुई देशले पछिल्ला केही दिन यता एक अर्काका ऊर्जा पूर्वाधारमाथिको आक्रमण भने रोकेका छन्।
भारतले भेनेजुएलाबाट तेल खरिद गर्न लागेको अमेरिकाले दावी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतले इरानको सट्टा भेनेजुएलाबाट तेल खरिद गर्ने सहमति भएको दावी गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अमेरिकी प्रतिबन्धका कारण भारतले पछिल्ला वर्ष इरानबाट ठूलो मात्रामा तेल खरिद नगरेको समाचारमा उल्लेख छ। युक्रेन युद्धपछि पश्चिमी मुलुकहरूले रूसमाथि प्रतिबन्ध लगाएपछि भारतले रूसबाट कच्चा तेल आयात गर्दै आएको छ। ट्रम्प प्रशासनले रूसबाट तेल किन्न बन्द गराउन भारतमाथि दबाव दिँदै आएको छ। गत वर्ष अगस्तमा अमेरिकाले भारतबाट हुने निर्यातका सामानमा 50% कर समेत लगाएको थियो। अमेरिकाको पछिल्लो अभिव्यक्तिबारे भारतले भने प्रतिक्रिया जनाएको छैन।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। राष्ट्रिय लिग फुटबलमा आज त्रिभुवन आर्मी क्लबले श्री भगवती क्लबलाई 3-1 गोलले पराजित गरेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न खेलमा आर्मीले श्री भगवती विरुद्ध पुनरागमन जित हासिल गरेको हो। आर्मीको जितमा नवयुग श्रेष्ठले 2 तथा जिलेस्पी जङ कार्कीले 1 गोल गरे। जितसँगै आर्मीले प्रतियोगितामा तेस्रो जित दर्ता गर्दै 5 खेलबाट 11 अङ्क जोडेको छ। ऊ अङ्क तालिकाको चौथो स्थानमा उक्लिएको छ। श्री भगवतीको भने यो लगातार तेस्रो हार हो। समान खेलबाट 4 अङ्क मात्र जोडेको श्री भगवती 11औं स्थानमा छ। यसअघि भएको खेलमा प्लानिङ बोइज युनाइटेडले काँक्रेबिहार युथ क्लबलाई 3-0 पराजित गरेको छ। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा प्लानिङको जितमा सबिन बोहरा, रोमन भुजेल र हेमन लिम्बुले एक एक गोल गरे। यो सँगै लिगमा तेस्रो जित निकालेको प्लानिङले 5 खेलमा 10 अङ्क जोडेर पाँचौं स्थानमा छ। लगातार पाँचौं हार बेहोरेको काँक्रेबिहार पछारमा छ। लिग अन्तर्गतको अर्को खेलमा अहिले फ्रेन्ड्स क्लब र मनाङ मर्स्याङ्दी क्लबबीच प्रतिस्पर्धा भइरहेको छ।
आहारा र पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको 25औं संस्करण अर्को साताबाट पोखरामा शुरू हुने भएको छ। पहिलो पटक पोखरा रंगशालामा अस्थायी फ्लड लाइट जडान गरी साँझको समयमा खेल सञ्चालन गरिने आयोजक सहारा क्लब पोखराका अध्यक्ष केशव बहादुर थापाले जानकारी दिए। माघ 27 देखि फागुन 9 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 12 टोलीको सहभागिता रहनेछ। यस वर्ष प्रतियोगितामा पुरस्कार राशिमा वृद्धि गरिएको छ। विजेताले उपाधि सहित 14,01,000 रूपैयाँ र दोस्रो हुने टोलीले 7,01,000 रूपैयाँ प्राप्त गर्नेछन्।
र अखिल नेपाल फुटबल संघ एन्फाले साफ अन्डर-20 च्याम्पियनसिप फुटबलका लागि नेपाली टोलीको प्रारम्भिक चरणको प्रशिक्षणमा 80 जना खेलाडीलाई बोलाएको छ। युवा टोलीका मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले प्रारम्भिक चरणको प्रशिक्षणमा 80 खेलाडीलाई बोलाएको एन्फाले जनाएको छ। आगामी 23 मार्चदेखि 3 अप्रेलसम्म मालदिप्समा हुने प्रतियोगितामा नेपाल समूह एमा परेको छ। नेपालसँगै समूह एमा मालदिप्स, भुटान र श्रीलङ्का छन्। समूह बीमा भारत, बङ्गलादेश र पाकिस्तान छन्।
हवस्, नै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।